हेलो नमस्ते। आज मिति 2081 साल 10 महिना 23 गतेको नेप्से अपडेट लिएर आइपुगेको छु र आज फेब्रुअरी 5 तारिक हप्ताको चौथौँ कारोबारको दिन र आज नेप्से 4.45 अङ्कले घट्दै 2711.45 बिन्दुमा क्लोजिङ दिएको छ र नेप्से घट्ने क्रममा आज सबैभन्दा धेरै बढेर बन्द हुने सब इन्डेक्स परेको छ फाइनेन्स, जुन मैले हिजो भनेको थिएँ। नेप्सेको विपरीत चल्ने गर्दछ फाइनेन्स, जुन चाहिँ नेप्से घट्दा सायद बढ्न सक्छ भनेर हिजोको भिडियोमा भनेको थिएँ मैले। र आज हाइड्रो पावर सँगसँगै डेभलपमेन्ट सरी हाइड्रो पावर सँगसँगै फाइनेन्स सँगसँगै हाइड्रो पावर पनि बढेको छ र म्युचुअल, नन लाइफ र अदर इन्डेक्स चाहिँ पोजिटिभ भएर बन्द भएको छ भने banking, development, hotel, investment, life insurance, manufacturing, micro र ट्रेडिङ चाहिँ घटेर बन्द भएको छ। हेरौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 113वटा कम्पनी बढेर बन्द भएको छ भने 122वटा कम्पनी घटेर बन्द भएको छ र 7वटा कम्पनी चाहिँ अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ एनआरआइसी, आजको टप भोल्युममा परेको छ एसएफइएफ म्युचुअल फन्ड र आजको टप ट्रान्जेक्सनमा परेको छ जोशी। आजको टप भोल्युम र सरी आजको टोटल भोल्युम रहेको छ 8 अर्ब 95 करोड 80 लाख 7,305 रुपैयाँ 37 पैसा रहेको छ नेप्सेको। हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोर सिट। आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दा मार्केट 6वटा ब्रोकरको बाई देखिन्छ भने 4वटा ब्रोकरको सेल, जसअनुसार चाहिँ 60% खरिद र 40% चाहिँ सेल गरेको देखियो आजको मार्केट। हेरौँ अब चार्टतर्फ नै। नेप्से आज 4 अङ्क घट्दै हिजोको क्यान्डलभन्दा तल क्लोजिङ दिएको छ र नेप्सेको आरएसआई पनि आज 61.74 बिन्दुमा आइपुगेको छ र नेप्से आज एकदमै एउटै टाइम फ्रेममा जोनमा चाहिँ तपाईँको अड्केर बसेको जस्तो भयो। दिनभरि नै तपाईँको खासै त्यस्तो अप एन्ड डाउन भएन। आज एकदम स्लोली चलेको देखियो नेप्से। र नेप्से अब अझै थोरै तल 2681देखि 2685सम्म आउँछ कि भन्ने अनुमान हो मेरो चाहिँ, मेरो एनालाइसिसबाट। र नेप्से तपाईँको 2681देखि 2625को जोनलाई टच गरेर ब्याक हुन्छ भने चाहिँ सायद नेप्सेले यो रिसेन्ट हाई जुन 2780को रेन्जमा यो रेन्ज बनाएको छ यहाँ, यो जोनलाई चाहिँ सायद ब्रेक गर्नेछ, जुन 2780को जोनदेखि 95लाई चाहिँ ब्रेक गर्नेछ यदि 2681देखि 2625को जोनलाई टच गर्छ भने चाहिँ इजिली तपाईँको यो 2780को जुन एकदम स्ट्रङ मानिएको रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्नेछ र त्यसपछि 2860 टार्गेट रहनेछ र फर्दर तपाईँको थर्ड टार्गेट चाहिँ यो रिसेन्ट हाई 2945देखि 3048सम्म पनि जान सक्ने देखिन्छ मेरो साइडबाट, यदि नेप्से तपाईँको आगामी दिनमा एक दुई दिन करेक्सन आएर ब्याक हुन्छ भने। यदि करेक्सन नआइकन भोलिको दिनबाट बढ्छ भने चाहिँ नेप्सेको फर्स्ट टार्गेट हुनेछ हाम्रो 2764, जुन चाहिँ अस्तिको प्रिभियस हाई, र त्यसलाई ब्रेक गरेपछि फेरि पनि करेक्सन आउँछ जस्तो लाग्छ मलाई, यदि इनकेस भोलि बढेर नेप्से माथि गएको खण्डमा। र यदि भोलि बढ्दैन तपाईँको तल नै आउँछ भने चाहिँ सायद यो जोनलाई टच गर्न आउनुपर्ने हो मेरो एनालाइसिस अनुसार। यहाँसम्म आएको खण्डमा चाहिँ राम्रो, तपाईँको नेप्से यो जोनसम्म आएको खण्डमा चाहिँ फर्दर बिस्तारै माथितिर जान्छ कि भन्ने हाम्रो चाहिँ एजम्सन हो। अब त्यो आगामी दिनमा नै हेर्न बाँकी रह्यो के हुन्छ भन्ने कुरा। र नेप्से तपाईँको यो यसरी ऱ्यापिडली जुन अस्ति 70 अङ्क बढ्दै गर्दा चाहिँ तपाईँको दिगो हुन सकेन, जसअनुसार बिस्तारै घट्दैछ र नेप्से बढ्ने क्रममा स्टकले राम्रो पर्फर्म गरेन। नेप्से तपाईँको एकदम धेरै एमाउन्टले बढ्दै गर्दा चाहिँ प्राय स्टकहरू चाहिँ त्यस्तो धेरै बढेको देखिँदैन र नेप्से तपाईँको थोर थोरै घट्दा पनि स्टक चाहिँ धेरै नै घट्ने गर्दछ। अब यस्तो चाहिँ तपाईँको नेप्सेमा भइ नै रहेको हुन्छ। अब यो के रिजनले गर्दा हुन्छ त्यो चाहिँ म पनि भन्न सक्दिनँ, तर त्यस्तो देखिन्छ भनेर चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिएको हो। र नेप्से तपाईँको ठिकै छ, तपाईँले बाइङको लागि चाहिँ केही टाइम वेट गर्नुपर्ने जस्तो देखिन्छ मेरो साइडबाट। र जब यो नेप्सेले 2681को जोनलाई टच गरेर 2625को जोनलाई ब्रेक नगरिकन त्यहाँबाट हायर हाईको फर्मेसन बनाउँछ भने तपाईँले बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ नेप्सेलाई। जबसम्म नेप्सेले कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ सायद स्विङ ट्रेड गर्नको लागि चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ मेरो एनालाइसिस अनुसार। र नेप्से आगामी दिनमा तपाईँको अघि नै भने जस्तै नै यो तल आएर यो जुन प्रोटेक्ट गरेर फर्किन्छ भने राम्रो होइन, भोलि नै तपाईँको ग्रिन बन्छ भने चाहिँ फर्स्ट टार्गेट 2766 नै हुनेछ।
र त्यसपछि मात्रै नै तपाईँको यो 2766 ब्रेक गरिसकेपछि कस्तो खालको फर्मेसन बन्छ, त्यसपछि नै नेप्से फर्दर माथि जाने देखिन्छ। र नेप्से तपाईँको 60 आसपासबाटै ब्याक हुन्छ भने पनि राम्रो र फर्दर तल आउँछ भने सायद केही दिन अझै पनि साइडवेज अथवा तल आउन सक्ने सम्भावना रह्यो। आजको नेप्से अपडेट यति नै। लाग्न चाहेँ म सब इन्डेक्सतर्फ र सब इन्डेक्समा पहिलो छ हाम्रो हाइड्रो पावर। हाइड्रो पावर पनि तपाईँको एकदम स्ट्रङली बसिरहेको छ र रिसेन्ट हाईलाई ब्रेक गर्दै सायद अल टाइम हाई ब्रेक गर्न सक्छ कि भन्ने अनुमान हो। 3803 ब्रेक नगरिकन सस्टेन भएर माथि जान्छ भने सायद हाइड्रो पावर इन्डेक्सले नयाँ हाई लगाउनेछ। यदि 3803 ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ तपाईँको एउटा भ्यालिड करेक्सन भइसकेपछि माथि गएको खण्डमा चाहिँ दिगो हुने थियो। र अब यहीँबाट पनि तपाईँको माथि जान्छ भने हाइड्रो पावर सब इन्डेक्सको अबको टार्गेट भनेको 3916 फर्स्ट, त्यसपछि 4185 चाहिँ सेकेन्ड टार्गेट हुनेछ हाइड्रो पावर इन्डेक्सको, जुन चाहिँ सायद यो अल टाइम हाई हुनेछ जस्तो लाग्छ। तपाईँको यो प्रिभियस हाईको आसपास पुगिसकेको छ, जुन योभन्दा अगाडिको बुलको पोइन्टलाई चाहिँ सायद हाइड्रो पावर इन्डेक्सले छोइसकेको छ र अबको दिनमा हाइड्रो पावरले सायद अल टाइम हाई ब्रेक गर्नेछ भन्ने चाहिँ मेरो एजम्सन रहेको छ र आरएसआई बेसिसबाट पनि ठिकै रहेको छ हाइड्रो पावर सब इन्डेक्स। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ नेप्से जस्तै तलतिर आइरहेको छ र आरएसआईको बेसिसबाट अथवा तपाईँको क्यान्डलको बेसिसबाट नेप्से जस्तै नै बनेको छ र आगामी दिनमा नेप्सेको डिरेक्सन अनुसार नै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको पनि डिरेक्सन हुने भयो। त्यसैले यसको बारेमा मैले थप एनालाइसिस गरिनँ। अर्को छ फाइनेन्स इन्डेक्स, जुन चाहिँ आज ऱ्यापिडली बढेर लगभग 3वटा कम्पनी चाहिँ सर्किट लेभलमा कारोबार भएको छ र यो उल्टो चल्ने गर्दछ, जुन चाहिँ नेप्सेको विपरीत भनौँ न, नेप्से घट्ने बेलामा मात्र फाइनेन्स बढेको देखिन्छ र आगामी दिनमा नेप्से बढेको खण्डमा सायद फाइनेन्स इन्डेक्स नबढ्न सक्छ। र फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँको टेक्निकलबाट हेर्नुहुन्छ भने यसमा चाहिँ सानो टाइम फ्रेममा हायर हाई बनाए पनि तपाईँको वान डेको टाइम फ्रेममा हायर हाई नबनाएको हुनाले चाहिँ कन्फर्मेसन भइसकेको छैन। यदि भोलि पनि यसरी नै बढ्छ भने त्यसपछि चाहिँ फाइनेन्स इन्डेक्सलाई तपाईँले वाच लिस्टमा हाल्न सक्नुहुन्छ बाइङको लागि है। अर्को छ नन लाइफ। नन लाइफ पनि तपाईँको नेप्से जस्तै नै देखिएको छ। आगामी दिनमा नेप्सेलाई भने जस्तै यो पनि त्यस्तै खालको बन्ने देखिन्छ, त्यसैले यसको बारेमा पनि मैले थप बोल्न चाहिनँ। अर्को छ banking sub index. Banking sub index तपाईँको 1326लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ सायद जान सक्छ कि भन्ने अनुमान हो, जुन चाहिँ मेरो साइडबाट 10% माथितिर जान सकिन्छ भने यदि 1326 ब्रेक गर्छ भने यसले एउटा नयाँ लो लगाउनेछ ब्याङ्किङ सब इन्डेक्सले, जुन चाहिँ 90% रहेको छ मेरो साइडबाट। अब यो पोइन्टमा नआएसम्म भन्न सकिने अवस्था छैन। अब हेरौँ के हुन्छ आगामी दिनमा। अर्को छ होटल एन्ड टुरिज्म, जुन नेप्से जस्तै नै तलतिर आइसकेको छ र यसले चाहिँ रिसेन्टली क्यान्डलको लोलाई चाहिँ अब आज स्विफ्ट गरेर त बसेको छ, तर यो चाहिँ रिसेन्टली लो क्यान्डललाई नै तपाईँको स्विफ्ट भन्नाले जुन सरी मिटिगेसन गरेर ब्याक भएको देखिन्छ। र आगामी दिनमा अथवा भोलिको दिनमा तपाईँको टुरिज्म होटल एन्ड टुरिज्मले चाहिँ यो 6728को जोन ब्रेक गर्छ भने चाहिँ अझै तल आउन सक्ने देखिन्छ, थोरै तल। त्यसो भएको खण्डमा नेप्से जस्तै राम्रो बन्ने भयो यदि त्यहाँ आएर ब्याक हुने सिग्नल दिन्छ भने। होइन यो यहीँबाट माथि जान्छ भने चाहिँ यो रिसेन्ट हाई नै टार्गेट हुनेछ, जुन 7043 रहेको छ होटल एन्ड टुरिज्मको। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्समा चाहिँ तपाईँको यो लार्ज क्याप एनआरआइसी र एचआरएल चलेको हुनाले यसमा पनि राम्रै क्यान्डल बनेको छ, रेड भए पनि, जुन हिजोको क्यान्डलको बडीभन्दा माथि बस्न सफल भएको छ, जुन चाहिँ तपाईँको आज 6 अङ्कले बढेर बन्द भएको छ, तर क्यान्डल रेड भए पनि यो चाहिँ स्ट्रङ क्यान्डल मानियो। र आगामी दिनमा यसले यो रिसेन्ट हाई ब्रेक गर्छ भने तपाईँको अदर इन्डेक्स पनि राम्रै छ, हेर्नुहोला। र थोरै करेक्सन आउँछ भने पनि अदर इन्डेक्स तपाईँको लार्ज क्यापहरू चाहिँ वाच लिस्टमा राख्नुहोला, अथवा रिसेन्टली नयाँ खुलेको आइपिओलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है। अर्को छ लाइफ इन्सुरेन्स, जुन ठ्याक्कै नेप्से जस्तै भएको छ यो पनि। अब यसको बारेमा पनि मैले बोल्न चाहिनँ, नेप्से जस्तै नै यसको पनि डिरेक्सन नेप्से चलेसँगै तलमाथि गर्ने देखियो। अर्को इन्भेस्टमेन्ट, यो पनि तलतिरै आइरहेको छ, जुन नेप्से जस्तै अब तपाईँको सायद केही दिन तल आउन सक्छ अथवा साइडवेज बस्न सक्छ। अर्को डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ तपाईँको यो अब प्राइस एकदम हाई भएका कम्पनीहरूमा प्रफिट बुक हुँदै गर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स नै समग्रमा करेक्सन आइरहेको छ र जबसम्म यो तपाईँको प्राइस एकदम हाई भएका कम्पनीमा प्रफिट बुकिङ सकिँदैन तबसम्म चाहिँ सायद डेभलपमेन्ट ब्याङ्क इन्डेक्स करेक्सन नै आउने देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ माइक्रो फाइनेन्स, जुन चाहिँ एक दिन नेप्से बढ्दाखेरि ऱ्यापिडली बढ्दै गर्दा ठ्याक्कै नेप्से जस्तै करेक्सन आइरहेको छ र हिजोको क्यान्डलभन्दा लो भयो, आज त लोमा क्लोजिङ दिएको छ र आगामी दिनमा यो अझै तल 5000देखि 5000 आसपास आउने देखियो माइक्रो फाइनेन्स इन्डेक्स। र माथि जान्छ भने टार्गेट 5291 नै हो। ट्रेडिङ इन्डेक्स त तपाईँलाई भनिहालेँ, धेरै दिनदेखि साइडवेज छ, यसको बारेमा त मैले खासै बोल्न चाहिनँ। जुन चाहिँ यसले यो 4295 ब्रेक नगरेसम्म पनि साइडवेज र 4702 ब्रेक नगरेसम्म पनि साइडवेज। लागौँ अब नेप्सेकै चार्टतर्फ। मैले आज लामो भिडियो बनाइनँ, त्यसैले सब इन्डेक्सको बारेमा पनि मलाई ब्रिफिङ गर्दा अलिकति कन्फ्युजिङ भए जस्तो भयो, कृपया भिडियो मिलाएर बुझिदिनु होला। र नेप्सेको बारेमा बोल्नुपर्ने खासै केही देख्दिनँ म, अब हिजो भने जस्तै नै हो। नेप्से केही दिन साइडवेज अथवा केही दिन तल नै आउने देखिन्छ र यो जोनलाई टेस्ट गरिसकेपछि ब्याक हुन्छ भने सायद नेप्सेले मैले भनिहालेँ यो 2780को खड्कोलाई ब्रेक गर्ने नै छ। त्यो चाहिँ हेर्न बाँकी रह्यो। त्यसैले अरू खासै केही नभएको हुनाले आजको भिडियो यति भन्दै म अन्त्य गर्न चाहन्छु। आजको भिडियोबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।